पूर्वनिर्धारित मितिमा नाटकीय परिवर्तन नभए 2082 साल मङ्सिरमा नेपाली कांग्रेसको 15औं महाधिवेशन हुनेछ। तर 15औं महाधिवेशन आउन अझै 14 महिना बाँकी रहँदै गर्दा नेपाली कांग्रेसमा सभापतिको खोजी सुरु भएको छ। देउवापछि देशकै सबैभन्दा पुरानो लोकतान्त्रिक र ठूलो पार्टी कसले हाँक्ला भन्ने बहस र दावेदारी सतहमै देखिन थालेको छ। देउवा स्वयंले नेतृत्व छाड्ने प्रष्ट संकेत दिएका छन्। यो भिडियोमा हामी देउवापछि कांग्रेसको सभापति को बन्ला, देउवाले कुन नेतालाई पार्टी सभापति गराउलान्, देउवा आफैले किन 15औं महाधिवेशनपछि पार्टी सभापति बन्दिन भनेका हुन् लगायतका प्रश्नको उत्तरको बेली विस्तार लगाउँदैछौँ। सबैभन्दा पहिले अब कांग्रेसको सभापतिका लागि कुन गुटबाट को नेताहरू आकांक्षी छन् भनेर चर्चा गरौँ। कांग्रेसमा अहिले प्रष्ट गरेर दुई गुट छन्। एउटा गुटको नेतृत्व पार्टी सभापति शेरबहादुर देउवा स्वयंले गर्दै आएका छन् भने अर्को समूहको नेतृत्व डाक्टर शेखर कोइरालाले गर्दै आएका छन्। अहिलेसम्म देउवा समूहबाट उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति द्वय विमलेन्द्र निधि र प्रकाशमान सिंह तथा विजयकुमार गच्छदार र कृष्णप्रसाद सिटौला मुख्य दावेदार हुन्। देउवा गुटबाटै डाक्टर शशाङ्क कोइराला पनि सभापति बन्ने दौडमा छन्। यस्तै इतर समूहबाट 14औं महाधिवेशनमा देउवासँग पराजित शेखर कोइराला र महामन्त्री गगन कुमार थापा सभापतिका बलिया दावेदार हुन्। आकांक्षीहरूमध्ये 15औं महाधिवेशनमा बलियो प्रतिस्पर्धी बन्न देउवाको आशीर्वाद पाउने प्रयासमा अधिकांश नेताहरू देखिन्छन्। त्यसैले उनीहरू सम्बन्ध सुधारेर देउवा निकट बन्ने कोसिस गरिरहेका छन्। जसमध्ये देउवा समूहबाट उपसभापति पूर्णबहादुर खड्काले सभापतिका लागि सबैभन्दा बढी आकांक्षा देखाएका छन्। देउवाको सबैभन्दा विश्वासपात्र बन्न सफल भएका खड्का देउवाको मन जितेर 15औं महाधिवेशनमा सभापति उठ्ने योजनामा छन्। तर अहिलेकै अवस्थामा देउवाको साथ पाउन उनलाई निकै गाह्रो हुने नेताहरू बताउँछन्। कुनै समय देउवाको दाहिने हातका रूपमा चिनिएका उपसभापति खड्कासँग दूरी टाढिँदै गएको छ। कृष्णप्रसाद भट्टराईलाई आदर्श मान्ने उनी खुमबहादुर खड्काका कारण कांग्रेसको सहमहामन्त्री र महामन्त्री तहमा पुग्न सफल भएका थिए। खुमबहादुरको 2074मा निधन भयो। सभापति देउवाले पूर्णबहादुरलाई 2075 वैशाख 21मा महामन्त्रीमा मनोनित गरेका थिए। त्यसयता उनी देउवाका प्रिय पात्र रहन सफल भए। कुनै समय देउवा पक्षको रणनीतिक योजनाकार उनलाई मान्ने गरिन्थ्यो। हरेक निर्णयमा देउवाले उनै खड्कासँग परामर्श गर्थे। अर्थात् पछिल्ला यी 3 वर्ष उनी शक्तिशाली भए। पार्टीभित्र मात्र होइन, गठबन्धन निर्माण वा अन्य पार्टीसँगको छलफलको जिम्मा उनैले पाए। 2079 फागुनमा कांग्रेस माओवादी गठबन्धन बनाउन खड्काको भूमिका महत्त्वपूर्ण थियो। फलस्वरूप देउवाले 2079 पुस 10मा खड्कालाई उपप्रधान एवं रक्षा मन्त्रीसहित दोस्रो वरीयता दिएर सरकारमा पठाए। तर देउवाको बुझाइमा खड्काकै कारण माओवादीसँग गठबन्धन भत्किन पुगेको बुझाइ छ। खास गरी कांग्रेसको 2080 फागुन 7मा ललितपुरको गोदावरीमा भएको महासमिति बैठकमा खड्काले कथित सशस्त्र हिंसा सुरु भएको ध्वस्त र विध्वंस भएको उल्लेख गरेका थिए। त्यही शब्दकै कारण 2080 फागुनमा कांग्रेस माओवादी गठबन्धन भत्कियो। देउवाले उपसभापति खड्काकै कारण माओवादी बिच्किएको ठानेपछि देउवाले खड्कालाई प्राथमिकतामा राख्न छाडेका छन्। यस्तै पार्टीको सभापति दौडमा रहेका अर्का व्यक्ति हुन् विमलेन्द्र निधि। कुनै बेला देउवाका विश्वासपात्र रहेका निधि पनि सभापतिका बलिया व्यक्ति हुन्। तर 14औं महाधिवेशनमा निधिले देउवा विरुद्ध नै उम्मेदवारी दिएपछि उनलाई अगाडि सार्ने सम्भावना एकदमै कम छ। सभापतिमा दावेदारी गर्नेहरूमध्ये सिंह, गच्छदार र सिटौला लगायतको योग्यता नपुग्ने नेताहरू बताउँछन्। शेखर 14औं महाधिवेशनमा देउवासँग पराजित हुन पुगेका थिए। पराजित भए यता शेखर संस्थापन इतर समूहको नेताको रूपमा सक्रिय छन्। तर सभापति देउवालाई असहयोग गर्ने नीति लिएका छैनन्। बरु देउवाको विश्वास प्राप्त गर्न उनलाई नचिर्याउने प्रयासमा देखिन्छन्। बीपी पुत्र भएकै कारण शशाङ्कले 15औं महाधिवेशनमा आफूलाई सभापतिमा अगाडि सार्ने तयारी गरेका छन्। अघिल्लो पटक शेखरले नसकेको भन्दै उनले सबैलाई मिलाएर कांग्रेसलाई गुटबन्दी मुक्त गर्ने दावी गर्दै आएका छन्। 13औं महाधिवेशन र 14औं महाधिवेशनपछि देउवासँग नजिकको सम्बन्ध बनाएका शशाङ्क अन्तत आफूलाई पार्टी बिसाउने अपेक्षामा छन्। यी दुई बाहेक लोकप्रिय नेता गगन थापा 15औं महाधिवेशनका अर्का बलिया दावेदार हुन्। अघिल्लो पटक शेखरलाई सभापतिको उम्मेद्वार छोडेर आफू महामन्त्री जितेका गगन अब जुनसुकै हालतमा सभापति लड्ने प्रयासमा देखिन्छन्।
महामन्त्री हुँदा बलियो पोजिसनमा देशभर डुल्दै महाधिवेशनको तयारीमा जुटेका छन्। गगनले त पछिल्लो पटक पार्टी सभापति बन्नका लागि देउबाको विश्वास जित्ने दाउमा छन्। देउबाले पनि गगनलाई सभापतिको लागि कति योग्य छन् भनेर अहिलेदेखि नै परीक्षा लिन सुरु गरेका छन्। भदौमा सम्पन्न महासमिति बैठकमा गगनले भनेअनुसार नै देउबाले आगामी महाधिवेशन तोकिएकै समयमा गर्ने निर्णय गरेका छन्। यो मामिलामा एउटा गगन र देउबा दुवै ओइन ओइनमा गएका थिए। त्यतिबेला कतिपय कंग्रेस नेताहरूले नै महासमिति बैठकमा आफू अप्ठ्यारोमा परेपछि गगनको सहयोग लिन देउबाले तोकिएकै मितिमा 15औं महाधिवेशन गर्ने निर्णय गरेको बताएका थिए। त्यसैता कतिपय मामिलामा देउबाले गगनकै साथ लिएका छन्। जस्तो कि एमाले कंग्रेसको सत्ता सहकार्यप्रति सुरुमा कंग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा खुसी थिएनन्। विरोध गर्न नसके पनि उनीहरू खुलेर समर्थन गर्न सकेका थिएनन्। पछि गएर देउबाले नै थापालाई सरकारका साझा न्यूनतम कार्यक्रमको ड्राफ्ट गर्न अगाडि सारे र थापाकै इच्छा र क्षमता प्रयोग गरेर सरकारको न्यूनतम साझा कार्यक्रम ल्यायो। त्यस्तै केही समय अघिसम्म महामन्त्री गगनले नै 84सम्म कुर्न सकिन्न, नेतृत्व परिवर्तनका लागि हस्तक्षेप भनेर लागेका थिए। 2079 पुसमा पहिलोपटक संसदीय दलको नेताका लागि एटेम्प्ट गरेका गगनले फेरि प्रयास गर्ने बताएका थिए, तर त्यो प्रयास भएन। बरु थापाले नै अबको प्रधानमन्त्री शेरबहादुर देउबा हुने बताएका छन्। केपी शर्मा ओलीले सरकारको नेतृत्व हस्तान्तरण गर्नु अघि नै अर्थात् 2082 मङ्सिरमै कंग्रेसको नेतृत्व फेरिनेछ। विधानको बाध्यकारी व्यवस्था र बुढ्यौलीका कारण पनि देउबा दोहोरिने पाउने छैनन्। तर महामन्त्री थापाले 2083मा शेरबहादुर देउबा नै प्रधानमन्त्री बनाउने लाइनमा देखिन्छन्। आगामी महाधिवेशनबाट अनिवार्य अवकाश जान लागेका देउबा गगनकै रणनीति अनुसार ग्रेसफुल एक्जिट अर्थात् सम्मानपूर्ण अवकाशमा जान सक्ने सम्भावना छ। 2082 मङ्सिरमा कंग्रेसको 15औं महाधिवेशन भयो भने र नेतृत्व परिवर्तन भयो भने त्यसपछि स्वाभाविक रूपमा संसदीय दलको नेता पनि परिवर्तनको बहस उठ्नेछ। त्यसबेला गगनले संसदीय दलको नेता परिवर्तन नगर्ने गरी देउबालाई नै संसदको बाँकी कार्यकाल प्रधानमन्त्री बन्न दिए ग्रेसफुल एक्जिटको बाटो देखाउनेछन्। यही उद्देश्यका साथ देउबाले पार्टी सभापतिबाट विश्राम लिने भने पनि भावी प्रधानमन्त्रीको आकांक्षा अझै त्यागिसकेका छैनन्। उनले अब एमालेसँग भएको सहमति अनुसार एकपटक प्रधानमन्त्री बन्ने अनि पार्टी राजनीतिमा सक्रिय नहुने संकेत गरेका छन्। सहमति अनुसार 2083 असारमा केपी ओलीले प्रधानमन्त्री छाडेपछि देउबा 2084 मङ्सिरमा हुने निर्वाचनमा आफू प्रधानमन्त्री भएर चुनाव गराउने तयारी गरेका छन्। पार्टीमा फ्लोर ओपन जस्तो गरे पनि देउबाले सभापति हुँदै प्रधानमन्त्री बन्ने संकेत पनि गरेका छन्, जसले कंग्रेसको 15औं महाधिवेशन 2084मा प्रतिनिधि सभाको चुनाव भएपछि मात्रै हुने देखिन्छ। यस क्रममा देउबाले 4 वर्षको कार्यकाल 6 वर्षमाथि पुर्याउनेछन्। गगनसँगै अन्य नेताहरू पनि देउबालाई रिझाएर पार्टीको नेतृत्व हात पार्ने दाउमा छन्। शेखर कोइराला, पूर्णबहादुर खड्का, गगन थापा, शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधि लगायतका नेताहरूले 15औं महाधिवेशनबाट पार्टी सभापति बन्ने सपना देखेका छन्। तर यो सामग्री तयार पार्दासम्मको वस्तुस्थितिलाई हेर्दा डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला र गगन थापा सभापतिका सबैभन्दा बलिया र प्रभावशाली दावेदार हुन्। यद्यपि देउबाको साथ बिना जो कोहीलाई पनि कंग्रेसको पार्टी सभापति बन्न अहिलेको अवस्थामा गाह्रो छ, किनकि कंग्रेसमा सत्ता, सरकार, सदन र सडकसम्म देउबाकै हालीमुहाली छ। अर्को अर्थमा भन्दा अहिलेको अवस्थामा देउबाले जे चाह्यो त्यही हुने अवस्था छ। प्रतिस्पर्धी अर्थात् फरक गुटलाई धुलो पिठो बनाउन सक्ने शक्तिशाली हैसियत देउबाले बनाइसकेका छन्। 15औं महाधिवेशनमा यही अवस्था कायम रह्यो र अकल्पनीय गुट फेरबदल बाहेकको अवस्थामा देउबाले चाहेको भन्दा फरक व्यक्ति पार्टी सभापति बन्न सक्ने अवस्था देखिँदैन। अब चर्चा गरौँ आउँदो महाधिवेशनबाट किन देउबा पार्टी सभापति बन्नमा रुचि देखाएका छैनन् भन्ने बारेमा। देउबा मुलुककै सबैभन्दा ठूलो र पुरानो राजनैतिक दल नेपाली कंग्रेसको सभापति भइसकेका छन्। पाँच पाँच पटक मुलुकको प्रधानमन्त्री समेत भइसकेका देउबा तिनै व्यक्ति हुन् 2059 सालमा नेपाली कंग्रेसलाई विभाजन अर्थात् टुक्राए। पहिले पार्टी फुटाएपछि पछि सोही पार्टीको सर्वोच्च पदमा पुगेर सबैभन्दा धेरै अवसर प्राप्त गर्ने भाग्यमानी व्यक्ति बने। उनैले नै कंग्रेस पार्टीभित्र कोइराला विरासत पल्टाए। 2072 र 78मा लगातार दुई पटक सभापति भए। 2052, 58, 61, 74, 78मा गरेर पाँच पाँच पटक देशको प्रधानमन्त्री बन्ने सौभाग्य प्राप्त गरे। कुनै समय पदकै लागि पार्टीलाई दरबारमा बुझाइदिएको आरोप खेपेका देउबाले अब पार्टी सभापति नबन्ने कुरामा धेरैलाई आशंका छन्। तर अहिलेको अवस्थामा देउबा 15औं महाधिवेशनपछि पनि सभापति बन्न नसक्ने र अहिले नै सभापतिमा अब रुचि छैन भन्दै आउनुको भित्री कारण उनको ढल्कँदो उमेर हो। झन्डै 80 वर्षको वरिपरि पुगेका देउवालाई थप अर्को कार्यकाल पार्टी हाँक्न गाह्रो पर्ने अवस्था देखिन्छ। पूर्व निर्धारित समयमै 15औं महाधिवेशन भए पनि देउवा 8 दशकमा पाइला टेकिसकेका हुनेछन्। 80 वर्षे उमेर आफैमा सक्रिय उमेर होइन। यो बेला पार्टी सभापति बन्ने इच्छा शक्ति हुँदाहुँदै पनि शरीरले आराम खोज्छ, तर देशव्यापी दौडधुप बिना पार्टीलाई बलियो बनाइराख्न सम्भव हुँदैन। अर्को भनेको उमेर हदकै कारण कांग्रेसकै केही नेताहरूले आउँदो महाधिवेशनपछि देउवाले पार्टी सभापति छोड्नुपर्ने आवाज उठ्नु हो। भदौको पहिलो हप्तादेखि नेपाली कांग्रेसका सिनियर नेताहरूले 80 वर्ष उमेर पुग्न लागेको भन्दै सभापति शेरबहादुर देउवालाई नेतृत्व छाड्न दबाब दिन सुरु गरेका थिए। केन्द्रीय समिति बैठकमा सिनियर नेताहरू बलबहादुर केसी र विजयकुमार गच्छदारले अब पार्टीबाट नेतृत्व छाड्न सुझाएका थिए। केन्द्रीय सदस्य बलबहादुर केसीले देउवाले अब पाउन बाँकी र बनाउन बाँकी कोही नभएको भन्दै अब पार्टीलाई मलम लगाउन आग्रह समेत गरेका थिए। तपाईँ कति वर्ष पुग्नुभयो? झन्डै 80, यसबीचमा सभापति, प्रधानमन्त्री सबै बनिसक्नुभयो, अब तपाईँले बनाउन बाँकी को छ? केसीले बैठकमा भनेका थिए। यसैले अब पनि गुट उपगुट केका लागि, यसैले अब छोड्नुहोस्, पार्टीलाई मलम लगाउनुहोस्। केसीले पार्टीमा अब अरूलाई ठाउँ खाली गर्न सुझाएका थिए। यस्तै देउवा निकटका नेता विजयकुमार गच्छदारले पनि अब सभापतिले पार्टी नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएका थिए। गच्छदारले नामै लिएर पुराना नेताहरूलाई सभापति बनाउन सुझाएका थिए। सभापतिज्यू, तपाईँले अब पार्टीमा संरक्षक भएर बस्नुपर्छ, पुराना सँगै लडेका र दुःख गरेकालाई सभापति बनाउनुपर्छ। गच्छदारले भने, तपाईँ दुःख गरेका नेताहरू विमलेन्द्र निधि, प्रकाशमान सिंह, बलबहादुर केसी, पूर्णबहादुर खड्का मध्ये एकजनालाई सभापति बनाउन तयार हुनुहुन्छ भन्ने म पनि मान्छु। यसरी बढ्दो उमेरसँगै आफ्नैबाट फेरि पनि सभापति बन्न नहुने सल्लाहपछि देउवा आउँदो महाधिवेशनबाट सभापति नबन्ने निचोडमा पुगेका छन्।